म काठमाडौँबाट सर। हेलो गाइज, हामी चाहिँ अहिले घुर्मी बजार है साथी हो, घुर्मी बजार। घुर्मी बजारको यहाँ पुलमा आइपुगेका छौँ अहिले चाहिँ। हाम्रो यात्रा चाहिँ रामेछापदेखि सोलुसम्मको यात्रामा हामी अहिले हामी घुर्मीसम्म आइपुगेका छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस् त बाटो, अलिअलि बाटो अलिक बिग्रेको छ। अनि यहाँ पुल हेर्नुहोस्, दामी पुल छ है, लामो पुल पनि लामो छ। पुल चाहिँ बवाल छ है यहाँको लामो, तर पुल चाहिँ छोटो सानो होइन, लामो छ पुल। Welcome to Okhaldhunga ल है साथी, हामी ओखलढुङ्गा अब प्रवेश गऱ्यौँ। हामी चाहिँ अब ओखलढुङ्गा प्रवेश गरिसक्यौँ होइन, हजुरहरूले देख्न सक्नुहुन्छ। नेपाल त्यो माथिबाट चाहिँ भल आउने भएकोले डेन्जर खोलो छ त्यहाँ खोलोमै। अनि सुमोहरू गाडीहरू त यस्तो गाह्रो हुन्छ कुरा नगर्नु साथीहरू, यहाँनिर पानी परेपछि त यहाँनिर रमाइलो त रमाइलो, साह्रै रमाइलो हुन्छ गाडीहरूलाई, किनकि पुल छैन अनि खोलाबाट हिँड्नुपर्छ होइन। यहाँ भल डेन्जर आउँछ माथि खोला, यहीँनिर त्यो चाहिँ। अब यहाँ माथि गाडीको भल आउँछ हेर्नु न, यो बगर पुरै लिएर आउँछ बगाएर, अनि गाडीहरूलाई पुरै गाडीहरूलाई यहीँ छेकेर यो खोलो चाहिँ खतरनाक छ है साथीहरू। यता हेर्दा माथिबाटको भल आउने हो, डेन्जरै छ खोलो। अनि हामी चाहिँ अब हिलेपानी आइपुग्न लाग्यो, सीमा माने भन्ज्याङ गाउँपालिका वडा नम्बर 6 आइपुग्न लाग्यो हामी। हामी चाहिँ ठ्याक्कै हिलेपानी छेउमा आइपुग्यौँ। ए साथीहरू, यो चाहिँ हिलेपानी बजार। यहाँबाट उता गयो भने चाहिँ हलेसी पुग्छ भने यता हामी गयो भने चाहिँ हामी यता सोलु सल्लेरी ओखलढुङ्गा जाने बाटो है। यो चाहिँ यो तलतिर झऱ्यो भने चाहिँ तपाईँहरू हलेसी पुग्न सक्नुहुन्छ, हलेसी तिर्के खोटाङ होइन। यो ठाउँबाट ओखलढुङ्गा ठ्याक्कै पुल रहेछ है। अनि हाम्रो चाहिँ यता छाप्ने पासी हो, यहाँ छाप्ने पासी रहेछ है साथीहरू। यो तलतिरको बाटो चाहिँ हलैसी दिक्तेल जाने बाटो है साथीहरू। यस्तै हो जग्गाको बाटो। कान्तासुरहरू होला है दाइ, मजाले सिमेन्ट बोक्नु भएको छ है उता। पानी भन्छ खान मन छ। जङ्गलमा चाहिँ दामी हरियाली हरियाली।
धेरै हान्यो। जाडो भयो साथीहरू, जाडो भयो। साथीहरू, कुहिरो लागेको। केतुके बजार भन्ने ठाउँमा आइपुग्यो साथीहरू हामी चाहिँ अहिले। केतुके बजार। केतुके बजार हो। आइसक्यो। यहाँ माथि गुम्बा होइन, अनि यहाँ चाहिँ रमाइलो छ ठाउँ। टोड्के भन्ने ठाउँतिर चाहिँ होइन, पुरै कुहिरो लागेर डेन्जर भएछ है बाटो। हेर्नु त, कुहिरो कुहिरो बवाल कुहिरो लागेको छ होइन। अनि बाटो पुरै बाटै नदेख्ने हुन्छ जस्तो हुन लागिसक्यो है कुहिरो लाएर। यो टोड्के 5 किलो बाँकी छ अब आउनलाई। कुहिरो लाएर यस्तो पनि हुन्छ ल हेर्नु त। यो चाहिँ हिजो आजको मौसममा है। अनि त्यहाँ माथि हेर्नु नि, यो अब यस्तो कुहिरो लागेको कुहिरो हेर्नु, कुहिरो बबाल कुहिरो लागिरहेको छ है साथीहरू। अहिले ठ्याक्कै 1 बज्यो, अहिले दिउँसोको 1 बजेको मौसम यस्तो छ हेर्नु। मौसम खतरा छ है, पानी पर्ला जस्तो भएछ होइन। अनि कुहिरो लागेर पुरै चिसो लाग्छ है, जाडोको दुईवटा ज्याकेट लाउँदा पनि चिसो भइरहेको छ भने बुझ्नु अब तपाईँहरूले कुहिरोमा। बाइकमा झन् चिसोले हालेर साथीहरू हुन्छ है साथीहरू। कुहिरो हेर्नु कुहिरो। हेर्नु साथीहरू कुहिरो, यस्तो कुहिरो पनि है हिजो आजको बेलामा नि हेर्नु कुहिरो पुरै बर्खा लाग्यो साथीहरू। जाडो त्यस्तै छ फेरि है। बाटो फेरि यहाँ सानो सानो बाटो छ है, अनि गाडी चाहिँ फेरि नन स्टप आउँछ। यमराज आयो। यहाँबाट चाहिँ सल्लेरी 41 किलोमिटर है साथीहरू। यहाँबाट सल्लेरी चाहिँ 41 किलोमिटर छ। साथीहरू कुहिरो हेर्दा अचेल भोलिको बेलामा नि यस्तो कुहिरो हुन्छ है। बजार आइपुग्यौँ साथी हो, हजुरहरूले देख्न सक्नुहुन्छ धाम बजार। अनि धाम बजार होइन, यस्तै हो, यस्तै हो साथीहरू, यस्तै हो। जिल्ला नै बबाल छ साथी हो। यस्तै नै छ यो साथी हो। नाच्दै पनि रमाइलो गर्दै हिँड्नुपर्छ है साथी हो। फेरि एक्लै हिँड्दाखेरि झ्याउ हुन्छ नि त, त्यही भएर नाच्दै यसो गीत गाउँदै होइन, अनि रमाइलो गर्दै हिँड्नुपर्छ। यहाँबाट पतारे चाहिँ 1 किलोमिटर है साथीहरू।
यहाँबाट पत्ताले आउँछ ल हेर्नुहोस् सर, तिम्रो लागि मै भइछु बढी प्यारी, आजै लगाइदेऊ मायाको हात घडी। न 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 प्यारी, आजै लगाइदेऊ मायाको हात घडी। गीत त आउँदैन है, यसो जस्तो आउँछ छेउ टुप्पो भित्तो होइन, जे पनि गाइदिन्छ। अब के गर्ने, एक्लै हिँड्नुपर्छ यसो राइड गर्दै होइन। अनि यस्तै हो, रमाइलो गर्नै पऱ्यो एक्लै। अब यसो भिडियोले गर्दा पनि बोल्ने त्यो हुँदैछ साथीहरू, एक्लै हिँड्नुभन्दा यसो बोल्ने साथी क्या, जस्तो अब भिडियो बनाउँदै बोल्दै गएपछि त साथीले बोले जस्तै अब गफ गरे जस्तो जस्तै भयो। त्यही भएर म चाहिँ बोल्दै बोल्दै हिँडिरहेको छु साथी हो होइन। यस्तै छ। अब चिसो लास्टै भएछ, कान धेरै नै चिसो भयो, कानमा अरूभन्दा नि, अरू भन्यो भने कानमा धेरै नै चिसो ल्याउने होइन। यो पत्तालेतिर सबै यस्तै नै हो भन्नै पऱ्यो भने यो पत्तालेतिर त नुहाउनै छैन हौ साथी हो। पत्तालेतिरको मान्छे नुहाउन पऱ्यो भने उता घुर्मीतिर झर्छ होला क्या हो, तातो पानी त नुहाउनु पऱ्यो। यस्तो पारामा नुहाउन सकिन्छ त तपाईँ आफै भन्नु, तपाईँहरू भन्नु त यसरी नुहाउन सकिन्छ त यो चिसोमा? सकिँदैन। कि नुहाउनै भएन कि तातो पानी त नुहाउनु पऱ्यो होइन। अनि गाह्रो छ, समस्या हुन्छ नि साथी हो। त्यही भएर यो समस्याको समाधान चाहिँ के हो भनेपछि तातो पानी त नुहाउने, या जाने खुर्कोटतिरको गर्मीमा हेर्न, खुर्कोटतिर गर्मी यति गर्मी छ कि खुर्कोटतिर त्यहाँ गएर नुहाउने। के हो विकल्प? तातो पानीले नुहाउने, नभए नुहाउँदै ननुहाउने। के हो साथी कुरो? ठिक छ नि मेरो आइडिया? हेर्नुहोस् यहाँ त यस्तो यस्तो रिसोर्टहरू छ होइन, होटल भ्यू सिउ होइन, के हो नाम फेरि नाम ठ्याक्कै अलिकति मैले बिर्सिरहेको छु। यस्तो दामी दामी छ, कुहिरो लाएर यस्तो हुन्छ। अनि टुरिस्टहरू चाहिँ पुरै लट्ठै बस्न आउँछन् क्या फेरि यहाँनिर होइन, टुरिस्टहरू आउँछन् लाएर। अनि यहाँ चाहिँ तल पत्ताले पत्ताले चौकी आइपुग्छ अब होइन। अनि हामी चाहिँ पत्ताले हुँदै हुँदै चट्ट लाएर होइन। तिम्रो लागि प्यारी हाम्रो ठुल्दाई भएर उता आउने ठुल्दाई अनि साथी पत्ताले है पत्ताले। म काठमाडौँबाट सर। पुरै साथीहरू चेकिङ भइरहेको छ है। ठ्याक्कै चेकिङको चाहिँ भिडियो बनाउने भ्याइएन, चेकिङको पनि भिडियो बनायो हुँदैछ। अब मैले चाहिँ फेरि अब होइन, कुनै बेला चाहिँ यस्तो हुन्छ नि त, फेरि ठ्याक्कै चेकिङ पऱ्यो अनि कुनै बेला चाहिँ अब यहाँ चेकिङ यसरी भिडियो बनाउँदै नहिँड्नुहोस् भन्ने हुन्छ होइन। अनि कुनैहरू चाहिँ अलिकति त्यस्तै हुन्छ क्या, त्यही भएर अब उहाँहरूले त खासै केही भन्नु भएन मलाई। अनि चेकिङमा चाहिँ म भिडियो मैले बनाइनँ, किनभने अब यो भिडियो नबनाउनु होला भन्ने नमस्कार गरिराख्नु भएको थियो है। अब फेरि मलाई एकदम मान्नुभयो, तर भए पनि मैले भिडियो चाहिँ बनाइनँ, किनभने अब अनि उहाँले भिडियो बनाएकै देखेर चाहिँ मलाई पुरै अब नमस्कार गर्नुभएको हो कि अब के हो होइन, मलाई थाहा छैन मलाई चाहिँ। तर हामी चाहिँ ठ्याक्कै पत्ताले चौकीबाट अगाडि लागिसकेँ मैले। अनि पत्ताले चौकीमा ठ्याक्क चेकिङमा परियो, कागजमा सबै हेर्ने देखाइदिएँ मैले होइन। कागज सबै ठिक भएपछि मेरो तार किन काट्नु भएको भन्ने कुराहरू थियो, तार किन काटेको भन्ने मलाई नै थाहा छैन होइन। यस्तो हुन्छ नि त साथी हो फेरि अब। अनि चेकिङमा अब डकुमेन्ट सकुमेन्ट सबै देखाइदिएँ, ठिकै छ होइन, ओके टन छ नि त फेरि डकुमेन्टहरू त फेरि। अनि खासै म अब सधैँ भिडियो बनाउँदै हिँड्ने होइन, जस्ट आएको बेलाको रमाइलो गर्न आएको हो। अनि यस्तै हो, सेतो माने आइपुग्यौँ। अब हामी यस्तै रमाइलो गर्दै रमाइलो गर्दै हिँडिरहेको छौँ होइन। अब ट्याक्क भिडियो चाहिँ अब त्यही भएर पज गरेको थिएँ। यस्तै छ साथी हो, यस्तै छ। हामी सेतो माने आइपुग्यौँ है साथीहरू। सेतो माने छ एउटा होइन, सोलुखुम्बु जिल्लामा रहेको यो पताले बजार हो सेतो माने। मलाई चाहिँ कस्तो भइरहेको नि अब यो मैले चाहिँ बाइकमा पुरै फेरि होइन लेकार्ड सेकार्ड सब हालेर आएको छु होइन। अनि फेरि अब केही भन्ने हो कि यो लेकार्डको बारेमा भन्ने भइरहेको थियो मलाई चाहिँ होइन। अनि मैले लेकार्ड सेकार्ड गर्दाखेरि चाहिँ अब यो लेकार्ड सबै हालिरहेको छ है। अनि मलाई चाहिँ अब केही भन्ने हुन् कि जस्तो लागिरहेको थियो मलाई, अब तर केही भन्नु भएन होइन। यहाँ चाहिँ एउटा ढुङ्गामा होइन साथीहरू फेरि बजार लेखेको क्या हेर्नु न, देख्नुहुन्छ यो पर भित्तामा होइन, भित्तामा हेर्नु त पुरै लेखिरहेको छ होइन, बबालै क्या हेर्नु न। यो पुरै के के लेखाएको हो होइन, यो चाहिँ लामा भाषामा लेखाएको छ है, तामाङ भाषामा होइन, तामाङ परेन होइन। रमाइलो भयो आजको यात्रा होइन। यहाँको बाटो हेर्नु नि यस्तो मोड छ कि बाटो चाहिँ लास्ट सानो छ क्या सलेरीको। यो सोलुको बाटो चाहिँ अलिक सानै छ, किनभने यो चाहिँ मैले सुने चाहिँ पहिला मान्छेले खनेको बाटो हो अरे यो होइन, त्यही भएर चाहिँ डोजरहरूले भए त ठुलै हुन्थ्यो, यो मान्छेले खनेको बाटो भएर चाहिँ सानो भएको रे भन्ने कुरा नि सुनेको छु। त्यो चाहिँ मलाई कतिसम्म सत्य हो। बनढाडे आइपुग्यो ए साथी, बनढाडे हामी। बेली डाँडा, बेली डाँडा आइपुग्यो अरे साथीहरू, बेली डाँडा।
क्या है रे अशोक लेल्यान्ड।
त पिट्टे तानी। है साथी हो, हामी चाहिँ रमिते भन्ने ठाउँमा आइपुग्यौँ। सोलुखुम्बु जिल्लाको रमिते तुङ्ला भन्ने ठाउँमा आइपुगेको छौँ होइन। यो रमिते तुङ्ला भन्ने ठाउँमा आएर अब चाहिँ हामी यहाँबाट मेन बाटो छोडेर होइन, अनि भित्री बाटोतिर लाग्नुपर्छ। हामी यहाँबाट भित्री बाटो लाग्छौँ हो। बाटो त बन्द छैन होला नि होइन। यो अब यो मोबाइल स्ट्यान्ड सिस्ट्यान्ड छोडौँ होइन, राखौँ।